यही हो।
ल ल ल, सामान सामान सामान।
ए, ठिक छ, ठिक छ, ल समात।
ए, सामान सामान, बाँकी बाँकी।
हो, यो ठिक छ क्या यो।
ए, यो।
ल ल ल ल ल ल, फेला पऱ्यो, फेला पऱ्यो। ओहो, ल ल, ओहो गाइस, फाइनली कुखुरा हामीले पाइसक्यो गाइस, कुखुरा पाइसक्यो। अब चाहिँ कुखुरा खानु पर्ने हुन्छ है। अब 2 किलो, 2 किलो, 4 किलो।
कुन गरुङ्ग?
गरुङको त यतापट्टि छ क्या यार, गरुङै छ।
हो।
ए बन्द गर्नु। ओके गाइस, ए नजाउँ एकछिन भिडियो बनाउनु त। ए रुक न रुक।
एउटा पोथी एउटा भाले रहेछ त।
पोथी भाले है, गजबको छ यार, गजबको भाले नि है।
नाम्जा फेरि हो नाम्जा।
यसको त कति मिठो होला होइन, आम्मामा।
हे, त्यस्तो पोथी नै खान्छ हावा हावा।
त्यही त के। Hello guys, what's up and welcome back to my new another vlog. It's your boy Mr. Sandy GR. I hope you guys are fine. तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। So after a long time है, लङ टाइम नो सी भने जस्तै टक्क लगाएर म चाहिँ धेरै दिनपछि भ्लग गराउन आइरहेको छु। आजको भ्लग चाहिँ अब त्यस्तो खासै केही पनि छैन। यहाँ केटाहरू लोकल भाले खोज्न जाने भनिरहेको छ। लोकल भाले आज चाहिँ आइतबारको दिन लोकल भाले चिरिप्प पारेर खाने भन्ने सल्लाह गरेको छ। सो आजको भ्लगमा चाहिँ अब लोकल भाले यताउता हुनेवाला छ है गाइस। सो त्यही हो, अब लोकल भाले खोज्न चाहिँ हल्का यता अलिक टाढो जानुपर्छ। सो त्यही भएर चाहिँ हाम्रो दाइले कार लिएर आउनु भएको छ। सो अब चाहिँ हामी कारमा बसेर टक्क लगाएर जानुपर्ने हुन्छ। केटाहरू चाहिँ अहिले रुममा यताउता कपडा ड्रेसअप गर्दै छ होला। म चाहिँ अलिकति चाँडो आएर त्यसो भ्लग स्टार्ट गरिदिउँ भनेर बाहिर निक्लेको है गाइस। यहाँ चाहिँ हाम्रो टक्क लगाएर हो दाइ, के छ भन्नु? हमाल दाइ, हमाल दाइ ठिक छ नि?
हो, ठिक छ मेरो भाइ, ठिक छ।
नाम भनिदिनु त हजुरको यहाँ मेरो भ्लगमा।
मेरो चाहिँ एनबी हमाल हो।
एनबी हमाल है।
तर फुल नेम चाहिँ नवराज हमाल हो।
सो नवराज हमाल। त्यही भ्लग गराउँदै थिएँ, टक्क लगाएर दाइ भेट भयो। दाइ चाहिँ टक्क लगाएर नुहाउन जाँदै हुनुहुन्छ है। सो त्यही हो, अब गाइस केटाहरूलाई कुर्नु पनि हुन्छ, एकचोटि म फोन हान्छु अनि फेरि भेट हुन्छ है। ओ बल्ल आउनुभयो दाइहरू,
आएँ हामी अब।
हेलो हेलो, हामी आयो है।
यसो हेलो हेलो गर्नु त मेरो भ्लगमा।
हेलो हेलो,
पाली पाला उनीहरू के हो दाइ नाम?
हजुर मेरो रोहित लामा है, चितवनबाट।
ओ रोहित लामा चितवनदेखि। हाम्रो शङ्कर दाइ,
हेलो हेलो, म शङ्कर नेपाल है, सर्लाहीदेखि।
चप्पल के हो यता र उता छ त?
नाम भन्नु न चप्पल पर्छ।
देखाइदिउ न, यसो चप्पल सहित खिच्छ न।
ए
चप्पल उल्टा उल्टो भयो अरे।
यो चप्पल उल्टो भएर रमाइलो भइरहेछ।
ए यो चप्पल
खोइ त अर्को एउटा नयाँ एउटा पुरानो लाएर रमाइलो गरिरहेछ।
ल नाम भन्नु।
मेरो नाम देखाइदेऊ न यार।
ए वीर।
त्यही त भनिदिनु पर्छ होइन।
यता टक्क लगाएर हाम्रो अनिल दाई,
मेरो नाम यहाँ यस्तो छ कि होइन भण्डारीजी।
चन्दु। ओके गाइस, सो अब चाहिँ लक्ष्मण दाई आउनु बाँकी छ है। लक्ष्मण दाई कुरा खोज्नु कहाँ जाने भयो दाई?
बुकमेन।
बुकमेन
बुकमेन भने यहाँबाट लगभग कति किलोमिटर है? 10।
अहिले बुकमेनमै छु, लिएर आउनुपर्छ क्या फोन।
मार्केटमा जाने बुकमेन?
होइन होइन, गाउँमा हो, गाउँ।
ए ल गाउँमा, गाउँमा भने त ठिक छ अब, नत्र मार्केट हो भने त अलिकति त्यो रमाइलो पनि हुन्न। सो त्यही हो, आजको वातावरण चाहिँ यस्तो छ है, पानी पर्ला पर्ला जस्तो भएछ। कुन बेला पानी पर्छ अब ठ्याक्कै भन्न सकिँदैन, तर पानी पऱ्यो भने त बिजोगै हुन्छ। हुन त कार छ क्या, कार अब गाडीमा त पानी पऱ्यो भने केही हुन्न। ए गाडी आइसक्यो?
गाडी चेन्ज गर्नुपर्छ, चिकनमा गाडी चेन्ज गर्नुपर्छ।
छिरन हजुर, गाडी त्यहीँ छोड्नु भयो क्या।
त्यहीँ मातेर त्यहीँ छोडेर यार।
ल है गाइस, अब चाहिँ टक्क लगाएर गाडीमा जान्छ है,
मिलार बस्छ मिलार। अब हामी गइन्छ है।
ल हामी अब खाद्यौँ है हामी।
गइन्छ होइन।
ल
दाइहरू कुखुरा कतिवटा खोज्नु ल्याउने भयो त हामीले?
चारवटा।
आज हामी चारवटा कुखुरा ल्याउँछौँ।
2-2 किलोको
त्यत्रो पर्दैन क्या, दुईटा भए पुगिहाल्छ नि।
आज चारवटा कुखुराले स्वाद प्राप्त गर्दैछौँ।
तिनवटा त रञ्जित दाइको।
ओके। कुखुरा खोज्न त आइयो है केटा हो गाइस। अब
पाइन्छ पाइँदैन
पाइन्छ कि पाइँदैन पनि हो, तर कहाँ यस्तो ठाउँ है। हामी त पुरै है डाँडा काँडातिर आइपुग्यो त होइन, डाँडा काँडा आइपुग्यो त गाउँघरतिर। यस्तो छ है गाइस। अब कुखुरा खोज्न पर्छ, अब घर घरमा गएर सोध्नु पर्छ होइन, कुखुरा छ कि नै भन्दै। त्यसै कहाँ सजिलो छ यहाँ लोकल भाले खोज्नलाई। ल हेर गाइस कोरिया।
अब यहाँबाट फेरि ओह्रालो
आहा ओ गाइस, कुखुरा खोज्ने ठाउँ
आइपुग्यो यहीँ।
अब यहाँ कुखुरा छ कि नै? ए कुखुरा त होइन, दुध चाहिँ पाइन्छ क्या लोकल? छ छ त कुखुरा त पोथी रहेछ, पोथी भएपछि त भाले नै हुनु पर्ला होइन। नसुधि दाइ नसोधिकन अगाडि झ्याम्बो गइदिने र है।
डर लाग्यो यार, यत्रो ठुलो गएको यार।
हो के नानी यो?
हाम्रो यार।
कोही बेला नेपाली पछि बक्समा
ठाको कि छैन रे?
ठाउँमा कुङ्गो कुङ्गो छ।
छ रे दाइ। ल हामीलाई चाहिएको चारवटा छ कि नै बरु। ओके ल। सो गाइस कुरा पनि पाइसक्यो है, कुरा छ भन्नुभएको छ यहाँ बाजेले।
एउटाको एक करोड छ होइन?
अब कुखुरा ओहो ल
कत्रो ठुलो छ ए
네 개 없다.
दुइटा मात्र रहेछ नि।
एउटा त यार
요거 두 개.
ए एउटा मात्र रहेछ हौ।
योमा पनि एउटा मात्रै गतिलो छ यार।
이거 저거고.
एउटा पोथी एउटा भाले रहेछ त।
됐다.
पोथी भाले है।
नाम्जा फेरि हो रे नाम्जा।
एउटा खाना
खाना बाँकी अब जाने हो नाम्जा त।
ल यार कस्तो गजबको छ यार, गजबको भाले नि
लानु पऱ्यो नि।
अँ गजबको छ नि।
है। यसको त कति मिठो होला होइन आम्मामा।
क्यास पैसा कोही छैन होला फेरि।
होइन ट्रान्सफर हुन्छ,
ल
मेरो क्यास लागेन
ट्रान्सफर हुन्छ।
यार, बिर्सेछ यार, नभन्नु मैले त भन्नु नि बिर्सेँ।
ल
मैले ल्याउँथेँ नि यार, मलाई कम्ता त्यसलाई बिगाउनु पऱ्यो थियो।
छ्यात्ते के भन्यो?
दुई था खाना नु यता हिँड्यो।
नाम नाम नामजामान
नाम्जामा नु फेरि हो।
नामजामा
नाम
नामजामा हाङ्गे दिसयो।
आन्के जुसी हो।
नाम
आन्के जुसी हो।
어?
नाम्जा।
어, 저거마.
ए ए यता अलमायो नाम्जा अलमायो।
어.
여자
저거.
ए साके जुसी हो साके।
한 마리에 2만 원서
이만.
ए ए एउटाको
4만 원만 더. 4만 원, 2만 원, 2만 원, 4만 원.
दुइटै पाउनुपर्छ यार। इमान इमान सामान हन्ड्रेड।
어.
दुईटालाई सामान रे।
दुईटालाई
सामान चार।
어.
दुईटालाई सात।
सामान
अँ दुईटालाई।
두 마리 4만 원.
응.
एउटा लग्यो भने 3 मान रे।
अनुहार त बहुत खुसी देखिन्छ त यार। टक्क भएर।
पोथी त नमान्नु।
त्यही त पोथी लगाएको भए त मजा आउनु नि।
हो
भाले लिन आएको फेरि पोथी लिएर आयो भन्ला फेरि अन्त।
नाम्चा मात्रै 3 मानमा लाँदा हुन्छ।
दुई मान देखा नाम।
होइन एकै मानले के भयो त त्यो एउटा पोथी लानलाई?
हे त्यस्तो पोथी नै खान्छ हावा हावा।
त्यही त के यो त म चाहिँ नि यहाँ भाले खोज्ने भनेर आयो यहाँ, अनि पोथी लिएर आयो, पोथी लिएर गयो भने
हुन्छ हौ।
दाइ लैहाल्नुहुन्छ पोथी त।
अँ यो भाला चाहिँ भाले मात्रै लाने हो के?
लानु त होइन।
कति केजी होला यो?
यो 2.5 किलो त छ हौ, यो
नाम्जामान हो सुपर नाम्जामान
2.5 किलो छ है।
छ नि, किन नहुनु?
ठुलो हो यार। दाइले खोजेको जस्तो भेट्यो।
ल है गाइस, ल अरू यता यता के के रहेछ र यसो हेरौँ है गाइस। टक्क लगाएर अब कोरियाको गाउँघरको ठाउँमा ओहो यस्तै हो है गाइस। अब कुकुर रहेछ यहाँ, डगी टोक्छ कि नै। हेलो, के भयो दाइ?
के भन्छ नि हाम्रो नेपालमा
메추리.
के छ है?
इरुमै हो मेछरी रे।
메추리, 메추리.
मेसोरी हो
अँ बट्टै होइन
어.
के?
यो अल्मायो 이거
कुखुरा हो र यो?
안 팔아요?
चल्ला
होइन मेछरी भन्छ।
मेसोरी होइन?
मेछरी भने के रहेछ?
त्यही त के। ल त्यो के हो गाइस, तल कमेन्ट गरिहालौँ। मेछोरी भन्छ के अरे कोरियामा?
मेछरी भन्छ।
कोरियन मेछोरी हो कि नेपाली कोरियन चाहिँ होला है?
हेचरी भने हो कि मेछरी सम्झिनु नि हो।
메추리.
मेछोरी मेछोरी टाइप हान्नु त के रहेछ?
मारा
यतापट्टि चाहिँ टक्क लगाएर यो गोरु ए हान्छ क्या हो? ओए हान्यो के हो?
मेछरी मेछरी
आयो त। हेलो
मेछरी भन्छ एभ्री डे भनेको त्यो।
हेलो हेलो आइ आइ हजुर
यहाँ पनि इरुमै हो यो।
के हो यो?
안고 있다, 안고. 계란, 야가리.
खेरान। ए यो याकरीको उस हो क्या हो? ठुलो भएपछि यस्तो हुन्छ।
여기 난다고.
이거 다 아들 어머니?
아, 이거 아니야, 야, 야, 아니다.
आदुल
होइन अरे।
आदुल त्यो आदुल त्यो अब नि गजबको भयो यहाँ त।
भाषा कडा दिन्छ नि त।
आदुल ल हेर गाइस, यहाँ अब गोरुलाई यहाँ यसो होइन पङ्खा गर्मी भयो भनेर के गर्नु। यतापट्टि पनि छ यो।
हामी यहाँ किन्नु
अनि हेचरी सेसरी त्यहाँ छ को।
मेछरी मेछरी कस्तो लाग्यो? मेछरी पनि रहेछ।
कस्तो मेछरी भनेको?
अघि आउनुभएको थियो नि कस्तो।
ल है अब नाम्जा केटा मात्र लगायो भने र भाले भाले चाहिँ अब कति कति पर्छ अब त्यो भालेलाई? कति भन्यो दाइ सामान?
सम्मान अँ।
ठ्यात्तेरिकै साम
त्यो ठाउँको आम
फुकमेन।
साम 3000, 3000 पऱ्यो त गाइस एउटा भालेलाई, 2.5 किलोको भालेलाई। खास गरी हामीलाई चाहिएको भाले चारवटा हो के अरे, ए चारवटा। अब एउटा भाले यो लग्यो भने अब तिनवटा चाहिँ अब कहाँ खोज्ने कहाँ खोज्ने हुन्छ के। अब पाउन त पाएला है। अब यस्तो गाउँघरतिर आएको छौँ हामी चाहिँ, लगभग धेरै 10-11 किलोमिटर अलिकति टाढा यस्तो ठाउँमा आएको छौँ है। नत्र भए हामी बस्ने त हामान सिटीमै हो। कुखुरा खोज्नको लागि यहाँ यस्तो जङ्गलतिर आएको छ है, कुना कप्चामा। अब के गर्ने, दुर्गम क्षेत्र नै भनौँ यो कोरियाको ठाउँ यो अहिले यहाँ हामी आएको ठाउँ है, यस्तै छ। अब भाले चाहिँ एउटा चाहिँ लान्छौँ होला हामीले, अब तिनवटा चाहिँ अब कहाँ पाइन्छ, अब खोज्न पर्ने हुन्छ तिनवटा फेरि भाले। टक्क लाएर यहाँ हामीले सिकार गरिसक्यो एउटा भालेको। ओहो ओहो ओहो, ल ल ल,
없어요?
ओए
우리 잘라서 가지고 가고 싶은데요.
어?
잘라서.
어째서 뭐 내가 잠으라.
ल हालिहाल्नु हालिहाल्नु।
कति किलो होला?
खै कति किलो हो?
खै 2.5 त छ हौ यो,
खै छोड अँ छ यार, 2-3 किलो, 3 किलो छ होला यार।
छ है।
मर्ला यार, सास गयो त यार।
कहाँ यहाँबाट सास? ए तर किन यस्तो भएको?
काट्नु पऱ्यो कि यो?
अँ काटेर चाल्लाछ
काट्यो
चाल्लाछ खाइहाल्छु।
भने फेरि उसो होला नि।
ए
के गाइस के लाग्छ, काटेर ठिक होला र? जानु छ टाढा होइन, अब काटेर फेरि गाडीभरि गनायो भने त फेरि टेन्सन होला नि। काटेर लैजाऊँ कि नकाटिकन गाइस यार? म त भन्छु नकाटिकन लैजाऊँ हो। काटेर फेरि गनाउला नि यताउता, फेरि झर्ला चुहेला रगतहरू।
होइन, त्यो माया लाग्छ है काट्न यार।
त्यसो ए अँ हुन पनि हो।
त्यहाँ को काट्ने को काट्ने भन्ने हुन्छ।
ल के गर्नु गाइस, अब काटेरै लैजाने कुरा भयो है। अब माया लाग्छ भनिहाल्यो सबैजना दाजुभाइहरूले। हुन पनि अब त्यो त फ्ल्याटमा अब काट्ने पनि अब त्यो चान्स हुँदैन। अब त्यही भएर चाहिँ यहाँ हाम्रो बाजेलाई काट्ने दिइरहेको छौँ। मजाले काट्नुहुन्छ बाजेले। काटेको चाहिँ देखाऊँ कि नदेखाऊँ हो? देखाउँलाई अब हेर्नेले हेर्नु होला, नहेर्ने नहेर्नु होला। होइन अब म त देखाउनु सकिनँ, नदेखाऊँ भयो।
फेरि हामीले होला लगेर है।
काट्नु असल मैले कुरा चाहिँ काटेको त कुरा काटेको छैन क्या मैले है। काट्न पनि माया लाग्छ नि, अब के काट्ने भनेर क्या। त्यही हो, अब भोलि पर्सि अब परिस्थिति त्यस्तो आयो भने पनि काट्न पनि सकिन्छ कुखुरा। त्यस्तै छ अब के गर्नु। यही हो हाम्रो हामी आएको गाडी। हल्का फोहोर भए पनि हल्का फोहोर भए पनि ठिकै छ। यसलाई चाहिँ अब सर्भिसिङ गर्नुपर्ने भयो, वासिङ सासिङ गरेर है। के गर्नु यहाँ टक्क लगाएर। यो चाहिँ रोहित दाईको, रोहित दाई भनेको येल्लो येल्लो कलर टी सर्ट लाउनु भयो है, तल जुत्ता लाउनु भएको त्यही दाईको हो। उहाँ चाहिँ अब 15 वर्ष भयो, कति वर्ष 15 त्यस्तै भयो, अलिक पुरानो भयो कोरियामा 15-16 जति भयो क्या बस्नुभएको। त्यही भएर चाहिँ टक्क लगाएर गाडी साडी किनेर है। अब के गर्नु, भोलि पर्सि पनि यस्तै यस्तै किनिन्छ, किन्न त अलिक टाइम लाग्छ गाइस, त्यही हो। ओके ल साथी हो, हाम्रो भालेको चाहिँ the end भइसकेको छ जिन्दगी। के गर्नु भाले, हामीलाई माफ गरिदिनु होला। अर्को जन्ममा चाहिँ तिमी है मान्छे नै भएर जन्म लिउस्। के गर्नु गाइस, खानै पर्यो है, बाध्यता नै छ अब, बाध्यता ठिकै छ। ल अब चाहिँ यो भालेलाई चाहिँ डिक्कीमा हालौँ, डिक्कीमा है। ल अरू के अन्डा पनि ल्याउने कुरा आइरहेको छ क्या यहाँ। यसलाई डिक्कीमा हालिहालौँ है केटा हो। ल एउटा कुरा, ओ हो के हो डिक्कीमा त अट्दैन क्या हो भाले है? होइन अलि राम्रोसँग हाल्नुपर्छ, रगत सगत चुइन्छ के हो। हाम्रो रोहित दाइले त पुरा सपिङै छ त डिक्कीभित्र। ल ओके ल है फेरि गाइस एउटा भाले शिकार गरिसक्यो। अब चाहिँ बाँकी तिनवटा भालेको अब है।
बागलुङ।
ओके साथी हो, सो अब चाहिँ हामी फेरि पनि कुखुरा खोज्ने कार्यक्रममा जारी भइसकेको छ है। एउटा कुखुरा चाहिँ पाइसकेको छ, अब चाहिँ तिनवटा कुखुराको बाँकी हो। तिनवटा कुखुरा चाहिँ अब यहाँ पाइन्छ कि पाइँदैन है गाइस। ल है यहाँ टक्क लाएर हामी भित्र छिरिसक्यौँ। अब यहाँ कुखुरा पाइन्छ कि पाइँदैन।
यो कुखुरा त यो सानो सानोतिनो यो कुखुरा के हाँसो दाइ? कुखुरा यता रे, ए यहाँ रहेछ त।
ए यता रे, यता।
ओहो टन्ने ए भाले पोथी मात्रै छ त हो।
लोकल चाहिँ लाने है, लोकल चाहिँ।
म्यानमार नेपाल सेमारी।
सेमारी। ए, यता यो त होइन होला कि प्योर लोकल।
यो त पोथी हो कि हो क्या हो?
होइन, ऊ त
भाले पनि छ तर यिनीहरू होइन कि, लोकल चाहिँ होइन कि।
ऊ त माथि माथि चाहिँ समातेर लिएर जा भन्छ कि।
लोकल त होइन क्या है यो? लोकल त होइन, यो त पालन जस्तो छ है, कुखुरा पालन जस्तो।
सानो सानो छ यार यो त यार।
ऊ त सबै लिएर गएछ कि, मैले भने नपाउनु सक्छ भनेर कि।
लोकल चाहिँ होइन होइन सर, गतेलो कुखुरै होइन सर।
अँ भन्छ त्यसले। ए होइन रहेछ।
नलाने ल।
यसो
अनि उरी
होइन नि, लाँदा भइहाल्यो नि एउटा त।
अनि उरी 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 ठाउँमा त्यो।
आइस सात्तै खास गरी लोकल कुखुरा भनेर आएको के अरे, लोकल कुखुरा रहन्छ यो है। टक्क लगाएर हल्का अलिक कुखुरा सुखुरा त्यो पालन सालन यता दबाई सबै त्यस्तै अलिक त्यस्तै त्यस्तै छ, गिरिजा जस्तै। अब हामी अब अर्कै कुखुरा खोज्नु जानु पर्ला जस्तो छ फेरि अर्को ठाउँमा। अब यो क्यान्सल भयो गाइस, यो क्यान्सल।
सानो बाटोबाट फेरि होइन तिम्रो।
भन्ने अनि।
ल है गाइस, कुखुरा नपाएर केटाहरू तनाव भएको छ है, तनाव भइसक्यो केटाहरू है। एउटा मात्र कुखुरा पाएको छ, अब एउटा कुखुरा कतिजनाले खाने भन्ने सल्लाह यहाँ हुँदैछ। त्यही भएर चाहिँ कुखुरा जसरी पनि खोज्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी फोनमा फोन गरेर हुन्छ कसरी हुन्छ अब होइन, हो त्यसरी नै अब खोज्ने प्रक्रिया हामीले चालु गरिरहेको छौँ। अब त्यस्तै छ, पाएला भन्ने आश अझै पनि जारी छ है। गाडी त त्यहीँ हामीले पार्किङ गरेको, त्यहाँ त्यही हो गाडी। ठिक छ, अब फेरि फोन गरेर फेरि अर्को गन्तव्यतर्फतिर जानुपर्ने हुन्छ है गाइस। ल ल है गाइस, ओ सुरुमै इन्ट्री कुकुरबाटै भयो। धन्य यो कुकुर चाहिँ भुके छैन,
कुकुर त सकिहाल्यो कुकुर यार।
तर कति है फ्रेन्डली छ क्या कुकुर, अरूले त भुक्थ्यो, यसले त खासै भुकेन।
मान्छे छैन नि क्या यार।
वाह, तर कुकुरको चाहिँ भर लान चाहिँ हुन्न, मलाई डर लाग्छ एकदम कुकुरदेखि।
कोरियाको घरहरू पनि त्यस्तै हो।
सो ओके, फेरि पनि हामी नयाँ कुखुराको खोजीमा फेरि पनि हामी उपस्थित भइसकेका छौँ, नयाँ ठाउँ नयाँ सहरमा है गाइस। ओके, बाख्रा बोको
खसी त एउटा दुइटा गरेर थियो पहिला।
है, अब यही बोको भयो भने टिपेर ल्याउनु पर्ला जस्तो छ।
खाम हेर न।
कुखुरा अब क्यान्सल गर्न पर्ला जस्तो छ। यहाँ टक्क लगाएर बाख्राको हेर्नु त, ऊ बोको बोका, त्यो त बोकै ऊ
आमामा, एकचोटि हामीले यस्तै काट्यो है, काटेको थियो एकचोटि।
होइन। ओ my God, आहा
यत्रो हालेको त यार।
ल खसी
थाकी छ थाक।
थाक अब त हाइस, अब त भनेर कुखुराको मासु त छैन रे त यार।
यिनीहरूको त फरायो हो, अनि फरायो माधव चाहिँ।
1 hour later.
Okay ल साथीहरू, सो फाइनल्ली अब यहाँ चाहिँ कुखुरा पाउने ठाउँमा आइसक्यो। किनभने यो चाहिँ अहिले चाहिँ हामी फार्ममा आइसकेको छौँ। अब फार्ममा त कुखुरा नपाउने कुरा त भएन। अरू लोकल कुखुरा हेरेको, लोकल कुखुरा त पाउँदै पाएन है, कतैतिर पनि पाएन। नपाएको हो कि हामी अलिक ढिलो आएको हो कि त्यो थाहा भएन, तर कतै पाएन। हामीले खोज्न त खोजेकै हो। सो अब चाहिँ धेरै भयो, धेरै नपाएपछि हामी कुखुरा फार्ममै आयो कुखुरा खोज्नको लागि। अब यहाँ यो फार्ममा चाहिँ कुखुरा मात्रै नभएर बाख्रा पनि रहेछ है। ओहो हेलो है, मे दामी छ दामी है बाख्राहरू। यतापट्टि चाहिँ बाख्राको लाइन हो, यतापट्टि चाहिँ कुखुराको छ कि लाइन। अब चाहिँ यहाँबाट हामीले कुखुरा लैजानु पर्ने हुन्छ तिन तिनवटा है। ल ओहो खाइदिनु त ल है, ओ सेम है।
ल
अहिले यसो भाले टाउको कति कति किलो छ दाइ यो?
यो 2 किलोमा बढी छ खै।
2 किलो बढी छ है। ओके ल ओहो गाइस, फाइनली कुखुरा हामीले पाइसक्यो गाइस, कुखुरा पाइसक्यो। अब चाहिँ कुखुरा खानु पर्ने हुन्छ है। अब तिन तिनवटा ल रोजिहाल्नु रोजिहाल्नु, ठुल्ठुलो। ओहो
हो त्यो, हो त्यो।
ए
नजाऊ कि भित्र अब यता।
त्यो होला, त्यही हो
त्यही जस्तो लाग्यो मलाई त ठुलो।
ल ल ल, सामान सामान सामान, ए सामान सामान, बाँकी बाँकी।
भनेको। ए ठिक छ, ठिक छ, ल समात।
त्यो पनि ठिकै रहेछ।
हो, यो ठिक छ क्या यो।
छ कि सबै हो त्यो, हो त्यो।
ए यो
ल ल ल ल ल ल, फेला पऱ्यो फेला पऱ्यो। ओहो ल,
यता आउनु यता। यहाँ ल्याउ के म एउटा मासु मान्छु।
एत्तेरिका, आहा, ल
कहाँ चाकमा अड्कियो त्यहाँ?
ए ल खै देखाउनु त यता।
ल
है गाइस, टक्क लगाएर है, 2 किलो 2 किलो 4 किलो।
कुन गरुङ्गो
गरौँको त यतापट्टि छ क्या यार, गरौँ छ।
हो?
ए बन्द गर्नु। ओके गाइस, ए नजाउनु एकछिन भिडियो बनाउनु त। ए रुक न रुक, ल हेर।
ए
ल गाइस, फाइनली हामीले चाहिँ कुखुरा भेटाइसक्यो। अघि हामीले धेरै धेरै बेर खोजेँ, धेरै बेर खोजेँ, धेरै ठाउँमा खोजेँ कुखुराहरू, सो कुखुरा चाहिँ पाएन। बल्ल तल्ल हामी चाहिँ यो ठाउँमा आयो होइन, यो ठाउँमा चाहिँ कुखुरा धेरै छ। अब के गर्नु, दुइटा भयो, एउटा हाम्रो एउटा गिटी डिक्कीमा छ। अब हामीले चाहिँ अब अझ एउटा लानु पर्ने हुन्छ गाइस।
अझै एउटा।
ओके, सो अब थम्नेलको लागि एउटा पोच हानौँ, पोच।
ल ल भिडियो।
ओके ल, एउटा कुखुरा, अझ अर्को कुखुरा। हेत्तेरिका।
ए हुँदैन, अब तिनवटा भएपछि भयो, फर्दै आऊ ल।
ल ल है ल, ए यसलाई काटेर लैजानु होला नि है।
अँ 잘라주세요.
चाल्ला
मरी।
आफाथे हाल्छु 없어요.
हामीले चाहिँ अब त्यो कुखुरालाई चाहिँ यहीँबाट है, यहीँबाट कुखुरालाई काटेर लानुपर्ने भयो है कम्पनीमा। किनभने अब अपार्टमा चाहिँ अब कुखुरा काटेर अहिले त्यो सम्भव छैन, अलिकति हुन्छ नि त्यो रगतै रगत हुन्छ। सो त्यस कारणले चाहिँ अब हामीले चाहिँ अब यहीँ कुखुरालाई टक्क घाँटी छिनालेर लानुपर्ने हुन्छ है। सो अब कुखुरा काट्ने प्रक्रिया चाहिँ यहाँ जारी भइसकेको छ। तर यो चाहिँ अलि म देखाउन्न है, नहेर्नु होला तपाईँहरू पनि। के गर्नु, बरु यो बाख्राहरू हेर्नु, बाख्राहरू। ओ ल ओइ वाइट, इधर आ, इधर आ, इधर आ। आइस मे यस्तो छ है ठाउँ, यस्तो छ ठाउँ है, सेम नेपालको गाउँ जस्तो छ है गाइस, नेपालको गाउँ जस्तो छ। यतापट्टि हेर्नु न, जङ्गलै जङ्गल, यता जङ्गल जङ्गल, यता माथि पनि जङ्गल जङ्गल। यो चाहिँ चियान हो है, कोरियनहरूको चियान। टक्क मान्छे मरेपछि चाहिँ यहाँ गाड्छ मान्छेहरू, त्यस्तै छ है गाइस। अब चाहिँ यो कुखुरा काटिसकेपछि अब हामीले घर जानुपर्ने हुन्छ है गाइस। ओके, कुखुराको घाँटी मात्रै काट्ने मारेर होइन, अनि भुत्ल्याउने त उतै गएर भुत्ल्याउने होला भनेको त कहाँ, यहीँ भुत्ल्याउने रहेछ त हौ। यहाँ तातो पानी यहाँ तताइसकेको, तताएको रहेछ। अब कुखुरा काटिसक्नुभयो बाजेले। अब ट्याक्क लगाएर कुखुरा तातो पानी हालेर भुत्लाउनु पर्ने हुन्छ है पुरै कपालहरू, अनि चिल्लै पारा सेतै पारामा टक्क लगाएर लानुपर्ने हुन्छ। अब अनि आन्द्रा भुँडी चाहिँ वहीँ कम्पनीमा गएर हामीले भुत्लान्छौँ, के के निखार्छौँ, यता खाल खुल खाल गर्छौँ। अब यहाँ चाहिँ अब कुखुराको त्यही हो, भुत्ला मात्रै निकालौँ न है। ल गाइस, अब कुखुरा भुत्लाने प्रक्रिया पनि कार्यक्रम सुरु हुँदैछ। पानी त्यहाँ ग्यासबाट तताउँदैछ है, अनि कुखुरा काटेर त भ्याइसक्यो, त्यही हो। अनि दुःखको कुरा के हो भन्दाखेरि चाहिँ माथि आकाशदेखि पनि पानी पऱ्यो क्या है। मैले अघि भनेकै थिएँ त यार, पानी पर्छ कि क्या हो भनेको, नभन्दै पानी पऱ्यो त हो है, पानी पऱ्यो त हो गाइज। हामीले कार चाहिँ उतातिर पार्किङ गरेका छौँ। कस्तो पानी पऱ्यो, एकछिन 10-20 मिनट पानी नपरेको भए त ठिक्क हुन्थ्यो। ओके ल गाइस, सो मेसिनभित्र यहाँ भुत्लाने कार्यक्रम सुरु भइरहेको। ओहो ओहो, एकछिनै भयो, एकछिनै हुँदो रहेछ त हो गाइस। ल है, एकछिनै हुँदो रहेछ, एकछिनमै, एक मिनट पनि लागेन यार, 30 सेकेन्ड है। ए एम त हाल्नु त अन्त ल है, तर राम्रोसँग नहुँदो रहेछ। अब यति बाँकी भयो, बाँकी त अब घर गएर अब भुत्लानु पर्ला जस्तो छ। ल है, ठ्याम्म लाएर।
तल्लो बार्नु त उठ्दैन नि त यार।
दाना उत्तिकै एउटै उमेरको अनि
सानो भयो क्या कुरा?
धेरै भयो, यसो 100-200 ग्राम टक्क। ए पैसा यसलाई ग्यास छैन होइन, हालिदिनु पऱ्यो होइन।
क्यास, क्यास हालिदिनु पऱ्यो।
भोलि दिन्छु भनेको होइन, भोलि दिन्छु भनौँ।
भोलिदिन्छु।
ओहो, यसको त के हो मानि छ, धेरै धेरै तातो भएर यसको त पुरै छाला छाला उक्किसक्यो यार।
यो त राम्रै भएन यार।
अँ के होइन, धेरै पानी धेरै तातो भयो नि त लास्टको, त्यही भएर अलिकति त्यसो भयो क्या।
पुरा सेतो भएको थियो कोरियनको छाला।
होइन नि, प्लास्टिक चाहिँ गएछ नि, प्लास्टिक चाहिँ गएछ नि, यहाँकै गएछ मासु नै, मासु गएको होइन कि।
कोरियन छाला जस्तो सेतो भयो, पातलो गयो अनि मासु पनि गयो।
यो चाहिँ सबभन्दा ठुलो हो क्या अरे यार।
अँ, यही चाहिँ ठुलो चाहिँ यही चाहिँ गएछ यार।
पानी धेरै तात्यो अनि त्यही भएर हल्का उस भयो क्या।
ल भयो।
ल बोकौँ बोकौँ।
ल अब हाम्रो कार्यक्रम
पैसा भोलि सधैँ।
मैले हालिदिने हो।
समाप्त होला जस्तो छ, किनभने अब कुखुरा भेटाइसक्यो, कुखुरा भेटाएर पनि कुखुरा काटेर भुत्लाएर सबै कम्प्लिट भइसक्यो। अब घर गएर अब त्यसलाई आन्द्रा भुँडी निकालेर होइन, त्यसलाई काटेर अनि च्याट्ट पकाएर खाने मात्र बाँकी छ। नत्र भए हाम्रो आजको कार्यक्रम भ्लग कुखुरा खोज्ने कार्यक्रम लगभग समाप्त भइसक्यो गाइस। सो त्यही हो है गाइस, आजको भ्लग त तपाईँलाई के कस्तो लाग्यो तल कमेन्ट गर्नु होला होइन। फाइनली हामीले तिनवटा कुखुरा होइन चारवटा कुखुरा पनि भेटाइसक्यो। यो फार्ममा चाहिँ तिनवटा कुखुरा अनि सबभन्दा सुरुमा चाहिँ हामीले एउटा कुखुरा पाएको थियो। टोटली चारवटा कुखुरा भइसक्यो गाइस। सो अब चाहिँ हामी घर जानुपर्ने हुन्छ है, घर जानुपर्ने हुन्छ। अब घर गएर अब त्यसलाई मासु सासु काटेर अब यताउता गरेर खानुपर्ने हुन्छ है गाइस। सो त्यही हो, पानी अब पानी एकदमै धेरै ठुल्ठुलो ठुल्ठुलो झन् ठुल्ठुलो पर्दै पर्दै गइरहेको छ पानी। आजको भ्लग अब यहीँसम्म हुन्छ होला guys. So thank you so much for watching है। सुरुदेखि अन्तिमसम्म हेर्नुभएको मेरो प्यारो सम्पूर्ण भ्लगहरूलाई चाहिँ thank you, ए भ्युवर्सहरूलाई चाहिँ thank you so much for watching भन्न चाहन्छु है गाइस। सो अब यति भन्दै अब पछि नेक्स्ट भ्लगमा भेट्नुपर्छ है गाइस। ओके, सो अब मेरो कामको प्रोसेसको सिलसिलाको कुरा चाहिँ म पछि पछि भन्दै गर्छु है, काम यताउताको बारेमा। सो अहिले चाहिँ यसो रमाइलो लिनु होला यो भ्लग हेरेर है guys. Thank you so much for watching, take care and bye, see you next vlog, bye.
के ठेट भन्छ यार, ओहो गर दुई चारवटा बोट।